समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 7 गते बिहिबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 24 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्षको एकादशी तिथि रहेको छ। आज रमा एकादशी व्रत पनि रहेको छ आज। अनि त्यसै गरेर संवत्सर परिधावी नाम गरेको संवत्सर अहिलेको समयमा चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरेर शरद नाम गरेको ऋतु चलिरहेको छ भने नक्षत्र आजको दिनमा मघा नाम गरेको नक्षत्र बिहानको 10:51 सम्म रहेको छ भने त्यसपछि पूर्व फाल्गुनी नाम गरेको नक्षत्र रहेको छ। त्यसै गरी योगमा शुक्ल नाम गरेको योग रहेको छ भने करण बव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, भर्खरै प्रस्तुत गरियो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ राशिफल। दर्शक महानुभावहरू, हजुरहरूले हाम्रा राशिफलहरू दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया ती कुराहरू पनि कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यसै गरी हामीले प्रस्तुत गरेका दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, कृपया सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनुहोला। त्यसै गरी केही थप्नुपर्ने विषयवस्तुहरू छन् भने त्यस्ता विषयहरू पनि प्रस्तुत गरिदिन सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, यिनै विषयवस्तुसहित म आजको शुभाशुभ राशिफलतर्फ प्रवेश गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहेको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा सफलता मिल्ने खालको दिन रहेको छ। हजुरहरू जो पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ, बौद्धिक क्षेत्रमा हुनुहुन्छ, विचार उत्पादन गर्ने विचारद्वारा अरूको मन जित्ने क्षेत्रमा हुनुहुन्छ, हजुरहरूलाई फाइदाको दिन रहेको छ। विशेष गरेर विद्यार्थीवर्गहरूले नयाँ कुराहरू सिक्ने, महत्त्वपूर्ण कुराहरू सिक्ने तथा महत्त्वपूर्ण नतिजाहरू हासिल गर्न सक्ने खालको दिन रहेको छ भने हजुरहरूको पेसा व्यवसायमा हुनुहुन्छ भने पनि पेसा व्यवसायमा नयाँ बाटाहरू खुल्न सक्ने देखिन्छ भने सबैलाई, जो पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, सबैलाई केही नयाँ कुरा जान्ने अवसर मिल्न सक्नेछ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति सजग रहनुपर्ने खालको छ। विशेष गरेर सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई सम्मान गर्न नसक्दा अप्ठ्यारोमा पर्न सकिन्छ। विशेष गरेर जसलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, ती व्यक्तिहरूलाई आदर गर्न नसक्दा अप्ठ्यारोमा पर्न सकिन्छ। पेसा व्यवसायमा आफूभन्दा उच्च तहका व्यक्तित्वहरूसँग मनमुटाव हुन सक्ने सम्भावना रहन्छ। तसर्थ आफूभन्दा ठुला बडा व्यक्तिहरूसित वाद विवादमा नफस्नु नै हजुरका लागि उत्तम हुनेछ भने बोलीमा केही विचार पुर्याउनुहोला, कर्ममा अलिकति मेहनतका साथ अगाडि बढ्नुहोला। समग्रमा दिन सजग रहनुपर्ने खालको रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको समय राम्रो रहेको छ। विशेष गरेर ससाना जुक्ति लगाएर ठुला ठुला कामहरू बनाउन सक्ने खालको दिन रहेको छ। आज साना साना टेक्निकल कुराहरूमा आफूले जुक्ति लगाउँदा आर्थिक लाभ प्राप्त गर्न सक्ने खालको दिन मिथुन राशिका महानुभावहरूको लागि रहेको छ। आफ्नो व्यवहारको प्रभावले धन आर्जन हुने ठाउँमा कार्य गर्ने अवसर मिल्न सक्नेछ। आफ्नो व्यवहार अलि प्रभावशाली बनाएर त्यसपछि कामहरू बनाउन सक्ने खालको समय रहेको छ भने कसैसँग लिनुपर्ने धन बाँकी छ भने त्यो धन लिनको लागि पनि आजको दिन उत्तम रहेको छ। हजुरको आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ, उपलब्धिमूलक रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। विशेष गरेर पेसा व्यवसायमा प्राप्त फाइदाले गर्दा सफलताले गर्दा केही खुसी मिल्न सक्ने देखिन्छ। विशेष गरेर नजिकका आफन्तहरूको सहयोगले आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने समझदार व्यक्तिहरूसँग जो अलि उत्तम खालका व्यक्तिहरू लाग्छन् हजुरको नजरमा, उनीहरूसँग सँगै बस्ने, बातचित गर्ने अवसरहरू पनि मिल्न सक्नेछ भने मनमा प्रसन्नता छाउन सक्नेछ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर रमाइला यात्रा गर्ने, त्यसैगरी आफन्तजनहरूसँग भेटघाट गर्ने रमाइला अवसरहरू मिल्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा, त्यसैगरी साङ्गीतिक, साहित्यिक यस्ता विशेष क्षेत्रहरूमा अनि साहसिक क्षेत्रका क्रियाकलापहरूमा हजुरको दिन व्यतीत हुन सक्ने देखिन्छ भने विभिन्न भोज भतेर, त्यसैगरी सभा समारोहमा पनि सरिक हुन पाइने खालको समय छ। मिष्टान्न भोजनको अवसर मिल्न सक्नेछ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति खर्चमा सजगता अपनाउनु पर्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि जोगाएर राखेको धनराशि आजको दिनमा आवश्यक तथा अनावश्यक ठाउँमा खर्च हुन सक्छ। आवश्यक ठाउँमा खर्च गर्नु त ठिक छ, उत्तम छ, तर अनावश्यक ठाउँमा खर्च गर्नुभन्दा अगाडि एकपटक राम्रोसँग सोच्नुहोला। त्यसैगरी गलत सङ्गतको कारणले गर्दा धन तथा समय बर्बाद हुन सक्ने समय रहेको छ। तसर्थ सङ्गतमा पनि विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ भने मानसिक तनाव दिने खालका कुनै क्रियाकलापहरू छन्, दैनिक रूपमा तनाव दिन्छन् भने त्यस्ता क्रियाकलापभन्दा टाढै बस्नुहोला आजको दिनमा। त्यसै गरेर खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुभएको खण्डमा दिनले केही हजुरलाई सकारात्मकता दिन सक्नेछ। समग्रमा दिन सजग रहनुपर्ने खालको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहेको छ। विशेष गरेर साझेदारीका क्षेत्रमा, साझेदारी कतै गर्नुहुन्छ, पार्टनरसिप गर्नुहुन्छ, त्यस्ता क्षेत्रमा व्यापार व्यवसायमा आम्दानी हुने राम्रो समय रहेको छ भने अन्य व्यापार व्यवसायमा पनि आम्दानी राम्रो नै हुनेछ। त्यसैगरी इष्टमित्र तथा साथीभाइहरूले दिने सहयोगले गर्दा आफ्ना महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। आर्थिक आम्दानी पनि बिस्तारै बढ्दै जानेछ। आर्थिक खर्चमा भने केही सामान्य नियन्त्रण गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा जागिरमा पदोन्नति प्राप्त गर्ने तथा पेसा व्यवसायमा फाइदा प्राप्ति हुने खालको दिन रहेको छ। समग्रमा दिन आर्थिक रूपले राम्रो रहेको छ भन्नुपर्दछ। विशेष गरेर बोलीमा पनि बिस्तारै हजुरको प्रभाव बढ्दै जान सक्ने दिन आजको हो भने आफ्ना सहकर्मीहरूको सहयोगमा आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने देखिएको छ। कार्यक्षेत्रमा हजुरलाई नयाँ नयाँ अवसरहरू अथवा नयाँ नयाँ जिम्मेवारीहरू पनि आउन सक्नेछन् बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा विविध सामाजिक, सांस्कृतिक, त्यसैगरी आध्यात्मिक खालका क्रियाकलापहरूमा समय बित्न सक्ने देखिएको छ। विशेष गरेर आफूले गरेका सेवा तथा सहयोगले अरूको मन जित्न सक्ने अनि त्यसै गरेर अरूले हजुरले सहयोग गर्दा अरूले पाएको खुसी देखेर, अरूले पाएको सहयोग देखेर आफ्नो मनमा पनि प्रसन्नता पाउन सक्ने खालको त्यस्तो खालको समय रहेको छ। त्यसैगरी विभिन्न धार्मिक कार्यक्रमहरूमा आयोजना गर्ने, त्यसैगरी ती कार्यक्रमहरूमा सरिक हुने अवसर पनि मिल्न सक्नेछ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विशेष गरेर शरीरमा शक्ति कम भएको, अलिकति जाँगर कम भएको महसुस हुन सक्नेछ। आत्मबल बढाएर अगाडि बढ्नुहोला। त्यसैगरी आफ्नै आफन्तजनले, आफ्नै परिवारका सदस्यहरूले मन दुखाउन सक्छन्, त्यसमा विशेष सजग रहनुपर्ने देखिन्छ भने आफ्नोभन्दा अर्काको विचार गरेर अगाडि बढ्नुहोला। आफ्ना विचारहरूको जित गराउन खोज्दा उल्टो सम्बन्धहरू टुङ्गिन सक्ने सम्भावना रहेको कारणले गर्दा अरूको भावनालाई सम्मान गरेर अगाडि बढ्नुभएको खण्डमा आजको दिन राम्रो रहनेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, त्यसमा पनि ख्याल राख्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम देखिएको छ। विशेष गरेर तपाईले गरेको उत्कृष्ट कार्यको कारणले सम्पूर्ण व्यक्तिहरूले हजुरलाई हौसला त्यसैगरी सम्मान दिन सक्ने दिन रहेको छ। विशेष गरेर आफ्नो बारेमा राम्रो कुरा सुन्दा केही नयाँ विचारधाराहरू पनि मनमा आउन सक्नेछन्। मान, इज्जत र प्रतिष्ठा बढ्ने खालको दिन रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि।
मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर वैदेशिक रोजगार लगायतका घरदेखि टाढाका क्षेत्रमा हजुर आर्थिक अथवा कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा फाइदा प्राप्ति हुने समय रहेको छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। पेसा व्यवसाय अरू अन्य जेमा पनि हुनुहुन्छ त्यसमा हजुरको मेहनत अनुसारको कमाई हुने नै छ भने आर्थिक खर्चलाई केही नियन्त्रण गर्नुहोला। आर्थिक अवस्था पनि मजबुत बन्नेछ। समग्रमा दिन राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौं आजको शुभ अशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो सरलता, आफ्नो सकारात्मक स्वभाव र अथक मेहनतलाई विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। हामीले राशिफलमा यो कुरामा विशेष ध्यान दिनुहोस् भनेको ठाउँमा त्यसमा ध्यान दिनुहोला र यो कुरामा सजग रहनुहोस् भनेको ठाउँमा सजग रहेर अगाडि बढ्नुहोला। अवश्य पनि राशिफलले हजुरलाई उत्कृष्ट मार्गनिर्देशन गर्न सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त आजका बेलाहरू। आजको राहुकाल रहेको छ दिउँसोको 1:39 देखि लिएर 3:09 जाँदासम्म। यो बेलामा राहुकालको समयमा यात्रामा निस्कने, त्यसैगरी शुभ कार्यको थालनी गर्ने यस्ता कार्यहरू नगर्नुहोला। त्यसैगरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:09 देखि लिएर 7:39 जाँदासम्म शुभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी रोग बेला रहेको छ 7:39 देखि लिएर 9:09 जाँदासम्म, यसलाई नराम्रो बेला मानिन्छ भने 9:09 देखि 10:39 सम्म उद्वेग बेला रहेको छ। यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:39 देखि लिएर 12:09 जाँदासम्म हजुरको चर बेला रहेको छ। यो बेलालाई मध्यम बेला मानिन्छ भने 12:09 देखि लिएर 1:39 जाँदासम्म लाभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी अमृत बेला रहेको छ 1:39 देखि लिएर 3:09 जाँदासम्म, यसलाई पनि राम्रो बेला मानिन्छ। त्यसैगरी काल बेला रहेको छ 3:09 देखि 4:39 जाँदासम्म, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी पुनः शुभ बेला रहेको छ 4:39 देखि लिएर साँझको 6:09 जाँदासम्म, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताउने गरे जस्तै आफ्ना शुभ कार्यहरू, यात्राहरू थालनी गर्ने समयमा हजुरहरूले राहुकाल बार्नुपर्ने हुन्छ। त्यसैगरी काल बेला, उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी गतिशील कार्यहरू गर्दै हुनुहुन्छ, केही सामान किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। नत्र आफ्ना शुभ कार्य गर्दा राहुकाललाई कटाएर त्यसैगरी सकेसम्म अमृत बेला त्यो सम्भव हुँदैन, लाभ बेला त्यो सम्भव हुँदैन, शुभ बेला, यसरी बेलाहरू पारेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। अवश्य पनि हजुरहरूलाई बेलाहरूले, बारहरूले हजुरहरूलाई सहयोग गर्ने नै छन्। हवस् त दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, त्यसपछि आजको शुभ अशुभ राशिफल र आजको शुभ अशुभ समयको जानकारीसहित आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।